सबैलाई हार्दिक स्वागत छ। म बसन्त राणाभाट। आज हामी एक विशेष कार्यक्रमका साथ उपस्थित भएका छौँ। संसारकै विकसित मुलुकको रूपमा चिनिएको स्विजरल्यान्डको ग्लारुस नर्थ कान्टोनको यो भूभाग नजिकै हामी छौँ एउटा गाउँमा, र अगाडि छ हिमाल र नजिकै यो लेक पनि छ। यो सुन्दरतासँग हामी वर्णन गर्दै यसको बारेमा कुराकानी त गर्ने नै छौँ र त्यसमा पनि हामी एक रोचक कुराकानीलाई पनि आजको यो श्रृङ्खलामा जोड्दैछौँ। विगत 4 दशकदेखि स्विजरल्यान्डलाई आफ्नो कर्मथलो बनाउनुभएका र एक स्विस नागरिकसँगै उहाँले जीवनयापन गर्दै आउनुभएको छ। अर्थात् उहाँ नेपालदेखि उहाँसँगै वैवाहिक जीवन बाँधिएर यहाँको जीवनसँगै विगत 4 वर्ष यता आफ्नो जीवनकाललाई पनि व्यतीत गर्दै हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्दैछौँ र सामाजिक रूपमा एनआरएन अभियानमा पनि जोडिनु भएको छ शुभ एल्बर लामा। हामी उहाँसँग कुराकानी गरौँ। आउनुहोस्, सबैभन्दा पहिले शुभ एल्बर लामालाई आजको यो विशेष प्रस्तुतिमा स्वागत गरौँ। नमस्ते दिदी। आरामै हुनुहुन्छ?
नमस्ते बसन्त भाइ। हजुर सब ठिक छ।
अनि तपाईँ यति राम्रो हिमाल, अगाडि चाहिँ लेक र स्विजरल्यान्डको अत्यन्त सुन्दर यो गाउँमा रहनु भएको रहेछ।
हजुर
जस्तो यो दिदी, यो ठाउँको बारेमा, यो अगाडिको हिमाल अनि यो लेक अनि यो तपाईँको गाउँको बारेमा थोरै जानकारी दिनुहोस् न।
हजुर हजुर हस्, यो जुन यो अहिले हिमाल भनेर देख्नु भएको छ, यो चाहिँ यसलाई चाहिँ खुरफिस्टन भन्छ। अनि यो चाहिँ जर्मनको राजाको नाम हो खुरफिस्टन।
हजुर
अनि यो लेक चाहिँ 15 किलोमिटर लामो छ।
हजुर
अनि यो भालस्टट भन्ने त्यहाँबाट सुरु हुन्छ यो लेक, र अनि बेसनस्टट भन्छ यो तल चाहिँ।
हजुर
अनि यो लेकको पानी चाहिँ बाहिर निक्लेर बेसनबाट निक्लेर बग्दै लिमत हुन्छ। त्यसपछि चाहिँ जुरिच लेकमा गएर मिसिन्छ यो पानी। अनि पछि लास्टमा जुरिच लेकबाट पनि बाहिर गएपछि यो पानी चाहिँ होल्यान्डको नर्थ सीमा गएर मिसिन्छ। अनि यो लेक चाहिँ नि 140 मिटर डिप छ। अनि यहाँ कहिले पनि त्यसैले यो लेक चाहिँ अरू लेकहरू जमेछ भने यो लेक चाहिँ जम्दैन।
अनि जस्तो यो अगाडि तपाईँको जुन हामीले एउटा रेलवेको मार्ग देखिरहेका छौँ यो डाँडाबाट, यो कुन कुन देशसम्मको कनेक्सन छ?
हजुर
इन्टरनेसनल रूपमा जोडिएको हो कि?
छ छ यो छ यो चाहिँ मेन स्टेसन, रेलवे स्टेसन चाहिँ जुरिचमा जान्छ, जहाँबाट पनि होइन जङ्सन भन्छ। जुरिचबाट चाहिँ नि यो हाम्रो घर हुँदै यो भियना, बुडापेस्ट अनि अब जर्मनीतिर पनि जानुहुन्छ, जहाँ पनि कनेक्सन छ, यो इन्टरनेसनल कनेक्सन छ।
अनि अर्को कुरा, यो क्यान्टोनको कुरा हामी पनि सङ्घीय रूपमा गइरहेछौँ अहिले नेपालमा, र नेपालमा सङ्घीयतामा गए पनि त्यहाँ प्रदेशहरूले अधिकार नपाइरहेको गुनासो हुन्छ। यहाँ क्यान्टोन ले चाहिँ यहाँको नागरिकलाई हेर्ने र उनीहरूको आवाज सुन्ने र सम्पूर्ण अधिकार दिने र यहाँबाटै यहाँको विकास निर्माणको लागि चाहिँ जुटेको भन्ने पनि सुनियो। यसबारेमा पनि थोरै जानकारी दिनुहोस् न।
हो, यो हाम्रो स्विजरल्यान्डमा चाहिँ यो नेपालको प्रदेश भने जस्तो स्विजरल्यान्डमा चाहिँ खान्थोन भन्छ, 26वटा छ क्यारे। यो चाहिँ हाम्रो खान्थोन ग्लारुस। अनि ग्लारुसमा चाहिँ 3टा, पहिला 25वटा नगरपालिका थियो। अब अहिले यो डेमोक्रेटिक सिस्टमले भोट दिँदाखेरि 3टा गरौँ भनेर कुनै मान्छेले त्यो जुन डाइरेक्ट प्रस्ताव ल्याए, डाइरेक्ट डेमोक्रेटिक हाम्रो यो खान्तो ग्लारुसमा छ।
प्रस्ताव लगेपछि
अनि त्यो प्रस्तावलाई चाहिँ भोटले बढ्ता जितेको भएर अहिले 3टा गाउँपालिका भनिन्छ।
पहिले चाहिँ बढी थियो,
बढी थियो, 25वटा थियो, अहिले 3टा भयो। हामी चाहिँ
भएको यहाँको नागरिकले जो आवाज उठ्यो त्यो अधिकार चाहिँ रह्यो।
हजुर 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 त्यो अधिकार चाहिँ सरकारले सुन्छ यो, किनभने यो डाइरेक्ट डेमोक्रेटिक भएको भएर सरकारले सुनेर अहिले भनौँ न 10 वर्ष बढी भइसक्यो, अहिले 3टा गाउँपालिका मात्रै भएको छ। यो चाहिँ एडमिनिस्ट्रेसन खर्चहरू पनि बचाउनको लागि भनेर सुन्नेमा आएको छ होइन।
हजुर।
अनिखेरि यसमा चाहिँ यो खान्तुन ग्लारुसमा 40,000 मान्छे बस्छन् सबै गरेर। अनि यो गाउँमा चाहिँ 400 मात्र।
तपाईँको यो गाउँमा कति हुनुहुन्छ? विभिन्न ठाउँहरूमा हामी पुग्दाखेरि यस्तै पहाडहरू देख्छन्, यस्तै हिमालहरू छन्, डाँडाहरू छन्, तर त्यहाँ पूर्वाधारहरू छैन, बाटोघाटो छैन, अनि आवात जावातको लागि सुविधा छैन।
हजुर
तर तपाईँ 40 वर्षदेखि यहाँ बस्दै आउनु भएको छ। यहाँको विकास देख्दाखेरि, यहाँको पूर्वाधारहरू देख्दाखेरि यो कसरी सम्भव भयो जस्तो लाग्छ र हामी कहाँ के कुराले हामी चुकिरहेका छौँ र किन निर्माण गर्न सकिरहेका छैनौँ?
अब यो स्विजरल्यान्डमा पनि अहिले आजको भोलि भएको होइन नि त, यो पनि 200-300 वर्ष अगाडिदेखि नै अब सरकार राम्रो चल्छ यहाँ, मेन कुरा चाहिँ। अनि कानुन राम्रो चल्छ। कानुन राम्रो चलेन भने उनीहरूले पनिसमेन्ट पठाइहाल्छ,
र कानुनको फलो पनि जनताले पनि गरिरहेका हुन्छन्।
एकदमै एकदमै गर्छ। अनि यो हामी 400 छौँ होइन, तर यो ठाउँमा इन्डस्ट्री 20वटा इन्डस्ट्री छ। यो 400 मान्छे जनता बस्नेमा 20वटा इन्डस्ट्री छ।
400 मान्छे,
सानो तिनोदेखि लिएर 70-80 जनासम्म मान्छे जागिर दिएर।
कोही पनि मान्छे चाहिँ फ्री बसेको छैन, सबै मान्छे आफ्नो काममा व्यस्त हुन्छ।
छैन छैन छैन, हजुर, विभिन्न IT कम्पनीदेखि लिएर
तर हामी कहाँ त एकजनाले काम गर्यो भने 5जना मान्छे त्यसैको आश्रयमा बस्छौँ र काम नगरिकन घरमा अलिकति सम्पत्ति भएको मान्छेहरू र पैसा भएको मान्छेहरूको एउटा परिवारमा एकजनाले काम गर्यो भने अरू सबै फ्री बस्ने, काम नगरी बस्ने त्यो देखिन्छ। यहाँ जतिसुकै कमाई र जतिसुकै पैसा रहे पनि एकजनाको कमाई राम्रै भए पनि अरू परिवारका सदस्यहरूले पनि काम गरिरहेका हुन्छन्। यो तपाईँले कसरी बुझिरहनु भएको छ?
यो चाहिँ यो पहिलादेखि नै भएर आएको कुरा हो। किनभने यहाँ कोही पनि चुप लाएर बस्दैन, जस्तै धनी करोडौँपतिको छोराछोरी पनि चुप लाएर बस्दैन। उनीहरूको आमा बाउले के भन्छ भने होइन, तिमीले आफ्नै कमाएर आफ्नो जीवन आफै चलाउनु पर्छ। इभन स्टडीको लागि कहिलेकाहीँ त्यो धनीहरूले दिँदैन। भनौँ न, यो जुन हाई स्कुल सकेपछि युनिभर्सिटी जानलाई तिमी, मलाई पनि थाहा छ, कुनै आफ्नो साथीहरूको देखाएको छु, आफै कमाएर आफै पढ भनेर। अनि अब त्यस्तो छ। अब नेपालमा चाहिँ कस्तो भने धेरै अब धन एकदमै धनाष्टको छोराछोरीहरूले काम गर्नु हुँदैन, लाज हुन्छ होइन। अनि काजी साहेब होइन, अनि त्यत्रो धनीको छोराछोरीले पनि कहाँ काममा जाने भन्ने हुन्छ, नगर नगर बाबु भनेर आमा बुवाले पनि भनिरहेको हुन्छ होइन। त्यसले गर्दा काम गर्ने बानीहरू अलिक कम भएको हो खास चाहिँ। तर अहिलेको मैले देखेको चाहिँ अहिले नेपाल पहिला जस्तो होइन, अहिले धेरै विकास भएको छ। अहिले बिना काममा त काठमाडौँमा बाँच्नै सक्दैन भाइ, लोग्ने स्वास्नीले नै काम गर्नुपर्छ। मैले देखेर आएको छु, पढेर लेखेको पनि नेपालमा धेरै नै छ, विद्वानहरू हुनुहुन्छ, साइन्टिस्टहरू हुनुहुन्छ। अब नेपाल धेरै माथि गइसक्यो। खालि अब चाहिँ सरकार अलि राम्रो भयो भने र अनिखेर ल चाहिँ एकदमै कार्यान्वयन हुनुपर्छ। ल छ, सबै छ, हाम्रो वुमेनहरूको लागि पनि छ, एकदमै छ, तर कार्यान्वयन भइसकेको छैन।
हुन्छ, हामी तपाईँको
त्यो सबै भयो भने र सरकारले पनि राम्ररी सबै हेरविचार गर्यो भने हुनसक्छ हाम्रो नेपाल धेरै नै माथि जान्छ।
हुन्छ, एकैछिन तपाईँको पारिवारिक कुराकानी, वैवाहिक जीवनको कुराकानी हामी गर्छौँ, किनकि तपाईँसँग वैवाहिक जीवन सँगसँगै तपाईँ यहाँ स्विजरल्यान्डमा आउनुभएको र लामो समय बस्नुभएको तपाईँको स्टोरी, पर्सनल स्टोरी पनि यहाँ जोडिन्छ। तपाईँको परिवारको विषयमा पनि कुराकानी गर्छौँ र विशेष गरी तपाईँको वैवाहिक कुराकानी गर्दाखेरि अरूलाई इन्सपायर हुने किसिमको, अरूलाई प्रेरणा मिल्ने किसिमको एउटा जीवन गाथा पनि गाँसिएको छ, त्यसलाई पनि हामी जोड्छौँ। यसैबिचमा हामी यहाँको श्रीमानसँग पनि परिचय गराउँछौँ हाम्रो दर्शक समक्ष र उहाँलाई पनि हामी स्वागत गर्छौँ।
हस्।
नमस्ते, खुसी लाग्यो।
नमस्ते। मलाई पनि खुसी लाग्यो।
तपाईँको शुभ नाम?
दित्रिस।
डिट्रिक्स।
यस।
तपाईँ त म जन्मनुभन्दा पहिल्यै नेपाल पुग्नु भएको छ।
हुन सक्छ।
तपाईँ नेपाल पुगेर म जन्मेको
त्यही वर्षमा होला।
सायद। कति समय पहिले जानुभएको थियो तपाईँ?
अहिले 45 वर्ष अलि बढी भयो, 46।
45 वर्ष। म तपाईँ पुगेको 10-15 वर्षपछि म जन्मेको रहेछु।
ओहो,
खुसी लाग्यो।
अर्को।
पेसाले इन्जिनियर हुनुहुन्छ। के को सिलसिलामा नेपाल जानुभएको थियो?
त्यो स्विस सरकारबाट झोलुङ्गे पुलको लागि।
ए, स्विस सरकारबाट झोलुङ्गे पुल बनाउन।
झोलुङ्गे पुल बनाउने त नेपालीहरू, हामी त अलिकति मर्मत गर्ने सपोर्ट
तपाईँलाई थाहा छ कुन ठाउँको त्यो थियो झोलुङ्गे पुल, कहाँको प्रोजेक्ट थियो?
थुप्रै थियो, तर म स्पेसली त्यो सुदूरपश्चिम गएँ, बझाङ र बैतडी।
सुदूरपश्चिम।
बझाङ बैतडी, त्यो विकट जिल्लाहरू पनि पर्छन्, त्यसमा चाहिँ झोलुङ्गे पुल बनाउनको लागि तपाईँहरूको टिम थियो कि तपाईँ एक्लै हुनुहुन्थ्यो?
टिम थियो।
कतिजनाको टिम थियो?
3जना, स्विजरल्यान्डबाट 3जना।
3जना। अनि हाम्रो दिदीसँग माया प्रेम भयो त्यतै
हो
हो? अलिकति भन्न मिल्छ कसरी भेटघाट भयो दिदीसँग?
ठिकै त्यसरी।
दिदी थोरै थोरै सुनाइदिनुहोस् उहाँसँगको भेटघाट।
हजुर। उहाँले चाहिँ हाम्रो म बस्ने चाहिँ लगनखेल हो कि, लगनखेलमा एउटा फेस्टिभल थियो, फेस्टिभलमा आउनुभएको रहेछ। अनि उहाँले मलाई देख्नु भएको रहेछ, अनि मैले पनि देखेको
गाई जात्रा।
ए गाई जात्रामा।
यस्तै, अनि मैले पनि देखेको, तर टुरिस्ट भन्दा नै थाहा भएन। अनि पछि उहाँले चाहिँ उहाँ जहाँ यो के भन्छ वर्षामा चाहिँ काठमाडौँ बस्ने गरेर रहेछ। अनि उहाँले चाहिँ त्यहाँको एउटा म्यानेजरलाई पठाउनु भएको थियो एउटा समाचार, उहाँले मलाई भेट्न मन छ भनेर।
हजुर।
अनि त्यो मैले भने चिनेको छुइनँ, थाहा छैन, तपाईँको इन्जिनियर साहबलाई हाम्रो घरमा त यस्तो चलन छैन, केटाहरूसँग भेट्ने पाउँदैन, अनिखेरि सरी त्यसै भन्दिनँ, मैले उहाँलाई चिने पनि छुइनँ भनेर पठाएँ। अनि त्यो बेला म चाहिँ पाटन कलेज पढ्दै थिएँ।
हजुर।
अनि उहाँ चाहिँ पाटन कलेज पनि धेरैचोटि जानुभएछ मलाई भेट्नलाई भनेर। अनि अब हामीहरूको गुलाबी साडी लगाएको उहाँले मलाई चिन्नु भएन। अनि पछि हैरान भएपछि उहाँ नै हाम्रो घरमा आएर मेरो परिवारसँग कुराकानी गरेर चिनाजानी भएको।
हजुर। अनि परिवार पनि सहमत हुनुभयो अथवा चिनजान भयो?
हजुर हजुर, चिनाजानी भयो, परिवारले पनि हुन्छ भनेर।
हजुर।
अनि त्यसरी नै हाम्रो पछि एक वर्षपछि हाम्रो बिहा भयो।
अनि वैवाहिक जीवनको पनि लामो वर्ष भयो नि तपाईँहरूको,
भयो अहिले 43 वर्ष पुरा भएर 44मा लाग्यो।
43 वर्ष। म उहाँलाई नै सोध्छु, उहाँको नेपाली सुन्न एकदमै मलाई एकदमै रमाइलो पनि लागिरहेछ। अनि तपाईँको छोराछोरीहरू कतिजना हुनुहुन्छ, कहाँ के के गर्दै हुनुहुन्छ?
हजुर, 3जना छन्, एकजना केटा चेटो अनि दुईजना केटी।
हजुर।
यिनीहरू अहिले या छोरा अझै नेपालमा छ स्विस सरकारसँगै,
भनेको नेपालमा रहेको स्विस एम्बेसीमा कार्यरत हुनुहुन्छ,
स्विस एम्बेसीमा। अनि छोरी अहिले स्विजरल्यान्डमा छन्।
स्विजरल्यान्डमै हुनुहुन्छ।
अनि छोरीको त बिहा भयो अनि बच्चा पनि भयो। हामी त नातिनी 4जना अनि नाति एकजना छन्।
एकजना पाँच।
दिदी त्यो भेटघाट भयो घरमा होइन, उहाँ हेर्न जानुभयो, अनि बिहे कहाँ गर्नुभयो?
हजुर हजुर, बिहा नेपालमै गऱ्यौँ,
घरबाटै गर्नुभयो, मन्दिरमा?
मन्दिरमा गऱ्यौँ।
ए अनि परिवारको, उहाँको परिवारको समर्थन कस्तो थियो?
90।
तपाईँले बिहे गर्दाखेरि तपाईँको परिवारमा केही जानकारी गराउनु भएको थियो कि उहाँलाई मन मात्रै पराउनु भयो?
परिवारबाट मान्छे थिएन, तर 2-3 महिना अगाडि मेरो आमा बाउ आएको नेपालमा, अनि त्यो बेलामा भेट्यौँ। अनि
उहाँको बिहेमा, तपाईँहरूको बिहेमा चाहिँ आमा बुवा जानुभयो कि पछि खबर गर्नुभयो तपाईँले?
पहिले नै आएको बिहाभन्दा अगाडि।
अनि तपाईँहरू बिहे गरेर गजबको कुरो करिब 4 दशक यही घरमा बिताउनु भएको छ, 35 देखि 40 वर्ष।
हजुर
यो अगाडि लेक छ, हिमालको सहारा अगाडि छ, यति सुन्दर ठाउँमा नेपाली बोल्न सक्ने श्रीमान हुनुहुन्छ, भाषा त्यति राम्रो पोख्त हुनुहुन्छ।
हजुर हजुर।
तपाईँलाई कस्तो लाग्छ जिन्दगीमा? प्रवासमा बस्ने मान्छेहरू थुप्रै हुन्छन्, हामी कुन ठाउँबाट कहाँ संसारका कुना काप्चामा धेरै नागरिक हुन्छन्, धेरै भाषाहरू छन्, धेरै देशहरू छन्, तर पनि मन मिल्यो भनेदेखि यति आत्मीयता भएर जीवन गुजार्न सकिँदो रहेछ। तपाईँलाई कस्तो लाग्छ?
मलाई कुनै कुराको पनि कम्प्लेन छैन, सबै कुरा सब कुरा छ। उहाँले सबै कुरा भनौँ न एकदम मलाई फ्री दिनुभएको छ, म जे पनि गर्न सक्छु।
यहाँ सामाजिक काममा पनि तपाईँ लाग्नु भएको छ।
हजुर हजुर हजुर, मैले जे पनि गर्न सक्छु। अब स्पोर्टमै भन्यो भने नि मैले स्की खेल्न पनि जानेछु। यो लेकमा मैले पौडी खेल्न सिकेँ होइन। अब स्की खेल्न पनि 76मा जनवरीमा आएको भएर उहाँबाटै मैले सिकेँ होइन। अनिखेरि अब ट्रेकिङहरू गइन्छ। अनि मलाई कुनै पनि कुरामा अभाव चाहिँ लाग्दैन।
विशेष गरी दिदीको एकदमै मनपर्ने बानी, उहाँको एकदमै भनौँ न तपाईँ प्रभावित हुने, एकदमै इम्प्रेसन हुने चिजहरू के के जस्तो लाग्छ तपाईँलाई? के कुरा बढी मनपर्छ अहिले पनि?
उनले त सबै गर्ने सक्छ, चाहिँ पनि मन पऱ्यो भने गर्ने सक्छ। त्यो भान्सादेखि भर्खर भनेको स्की खेल्ने कि नेपाली एनआरएनमा काम गर्ने, अर्गनाइजिङ गर्ने सबै गर्छ।
ए, तपाईँ एनआरएनको बारेमा पनि तपाईँलाई थाहा छ?
थाहा छ, धेरै दिन त्यसमा पर्छ आजकल।
आजभोलि एनआरएनमा व्यस्त हुनुहुन्छ भन्न खोज्नुभयो।
त्यस्तै अर्गनाइज गर्ने
यो नेपाली प्रोग्रामहरू हुँदाखेरि भनौँ न यो यहाँको कम्युनिटीभन्दा अलिक फरक कुराहरू, बोल्ने शैलीहरूदेखि लिएर खानपिनदेखि लिएर कार्यक्रमहरूदेखि लिएर फरक हुन्छन्। तपाईँलाई नेपाली कला संस्कृति वेशभूषा विभिन्न कार्यक्रममा जानुभयो, कस्तो लाग्छ विशेष?
यो रमाइलो लाग्छ। खालि सुरु बेलामा कहिले सुरु हुन्छ यिनीहरू त त्यो सक्दैनन्।
यो सुरु हुन समय, कार्यक्रम सुरु हुन चाहिँ
1, 2, 3 घन्टा कुर्नै पर्छ सुरुसम्मै, अनि त्यो मात्रै, अरू सबै रमाइलो।
दर्शक महानुभावहरू जसले हेर्नु भएको छ यो नेपाली कार्यक्रम गर्ने प्रवासमा रहने जसले कार्यक्रम आयोजना गर्दै हुनुहुन्छ र समयमै सुरु गर्छु भन्नुहुन्छ र 1-2 घन्टा पर्खाउनुहुन्छ, यो हाम्रो मात्रै पीडा होइन, उहाँहरूको पनि पीडा हो। यसको लागि कृपया यो नेपालीले समयमा कार्यक्रम सुरु नगर्ने जुन कुरा छ यो सबैले महसुस गरेको हो। कुनै पनि कार्यक्रम आयोजना गर्दा समयमै सुरु गर्ने र समयमै अन्त्य गर्ने हो भने हामीले यस्तो प्रतिक्रिया चाहिँ सुन्नुपर्ने थिएन। यो सम्पूर्ण नेपालीहरूले सुधार गर्नुपर्ने हो। तपाईँ के भन्नुहुन्छ उहाँहरूलाई जो 2-3 घन्टा कुराउनुहुन्छ?
यो त्यो बेसिकली सुशील छैन किनकि अर्को सुरुमा आउँछन् यिनीहरू, कुर्ने कुर्ने पर्छ अर्को आउनेसम्म। यहाँ एउटा प्रोभर्ब छ, punctuality is the politeness of the kings. So be polite and don't make others wait. त्यो अलिकति हेर्नै पर्छ। अदरवाइज यो खालि रमाइलो गर्नेको लागि प्रोग्राम त्यसरी गर्ने पर्छ। हामी त्यो बेलादेखि त्यही बेलासम्म गर्छौँ, जुन बेला आए पनि हुन्छ, जुन बेला गए पनि हुन्छ, त्यो पनि हुन सक्छ। तर त्यो भन्नै पर्छ नै, अहिले सुरु, अनि सुरुमा त 10, 20, 30 जना छन्, अनि अर्को 80 जना पछि आउँछन्, एउटा एउटा लामो।
भनेपछि सबैजना कहिले पनि सँगै भइएन, त्यसरी सुरुमा हुने बिचमा जान्छ,
ओके, त्यो भन्ने भयो भन्ने हुन्छ, तर
पङ्क्चुअल भयो भने त्यो सम्भव हुन्छ, त्यसमा चाहिँ ध्यान दिनुपर्छ।
अलि नभई त भन्ने पर्छ हामी त।
र अन्त्यमा विभिन्न माध्यमबाट हामीलाई हेर्ने र तपाईँ जस्तो एउटा माया प्रेम भावनाले आजसम्म यत्रो दशकसँगै बिताउनु भएको एउटा जोडीबाट सबै जसले आफ्नो जीवन बिताइरहनु भएको छ, वैवाहिक जीवन सफल बनाउनको लागि सोचिरहनु भएको छ, भविष्यमा राम्रोसँग हाम्रो पनि वैवाहिक जीवन सफल बनोस्, सुख दुःखमा साथ दिउँ, बुढेसकालको पनि एकले अर्कालाई हातको सहारा दिएर बाँचौँ भन्ने छ, उहाँहरूको लागि तपाईँहरू एउटा उदाहरण हुनुहुन्छ र यहाँहरूको जीवन यसरी नै सुखमय र सुखद बितोस्, हाम्रो तर्फबाट शुभकामना छ। र अन्त्यमा दर्शकलाई के भन्न चाहनुहुन्छ दिदीको तर्फबाट?
मेरो तर्फबाट उहाँहरूले पनि अब आफ्नो आफ्नो ठाउँमा आफूलाई खुसी पार्ने कोसिस गर्नुहोस् भनेर त्यही भन्न चाहन्छु। खुसी पार्ने भनेर बाहिरैबाट आउँदैन, आफ्नो दिलबाट आउनुपर्छ। अनि जसरी हुन्छ आफ्नो दिललाई खुसी कसरी हुन्छ, कुन तरिकाबाट, त्यो चाहिँ लिएर आएर आफू खुसी भयो भने संसारै खुसी होइन्छ, त्यही भन्न चाहन्छु।
अन्तिममा यहाँको
या पनि अलि त्यस्तै हो। हजुर, I can only support her.
जहिले पनि एउटा महिला सफल हुनमा अथवा पुरुष सफल हुनमा एक अर्काको साथ र सहयोगको खाँचो हुन्छ, जुन तपाईँहरूले गरिरहनु भएको छ र यहाँको वैवाहिक जीवन पनि यसरी नै सुखद रूपमा लामो समय यात्रा पार गरिसक्नु भएको छ। यसरी नै अरूहरूको लागि पनि शिक्षा बन्न सकोस् र यहाँले नेपालमा रहेर दशकौँ अघि पुगेर जुन योगदान दिनुभएको छ, फेरि एकपटक सम्पूर्ण नेपाल र नेपालीको तर्फबाट यहाँप्रति हार्दिक कृतज्ञ धन्यवाद र यहाँलाई हामी अपार माया पनि दिन चाहन्छौँ।
Welcome.
Thank you.
हस्, नमस्ते।
नमस्ते।
नमस्ते सबैलाई।